अब यहाँहरूलाई सबैलाई जानकारी छ, यो खोला नालाको त चाहिँ वारिपारी चाहिँ एउटा चाहिँ सुकुम्बासी बस्ती छ, त्यसलाई कोरिडोर बनाएर हाम्रै पालामा नेकपा एमालेको पालामा।
यो चाहिँ खोलाको जुन तटबन्ध भएको छ, करिडोर बनेको छ, यहाँ अरू पार्टीले पनि हामीले गरेको भन्दै खोला खोलामा प्रचार गर्दै हिँड्दैछन्। खास गरेको चाहिँ कसले हो? नेकपा एमाले हो?
त्यो झुट्टो हो, सिधा सिधै हामी झुटो भन्छौँ। त्यतिखेर चाहिँ हाम्रो मन्जु म्याम एमाले गरेको, मन्जु म्याम चाहिँ जुन चाहिँ उपमेयर हुनुहुन्थ्यो, उपमेयर हुनु उहाँको चाहिँ सडक विभागबाट चाहिँ केन्द्रदेखि चाहिँ एउटा रातो किताबमा चाहिँ बजेट पारेर ल्याएर वारिपारी कोरिडोर बनाएको। यो अहिलेसम्म नेपालमा हेर्नुहोस्, के.पि ओलीले जस्तो सङ्घर्ष गरेर एउटा चाहिँ राज्यलाई चाहिँ एउटा जनतामुखी मत बनाएर चाहिँ उहाँले चाहिँ एउटा कार्यक्रम गर्नुभएको छ। कुनै अरू पार्टीले गरेको छ? तपाईँको टिभीबाट तपाईँले इन्टरभ्यू लिएर हामीले हेरिराखेका छौँ। जनताले जिताएर गएपछि जनताको हामीलाई बहुत माया छ। जनताको काम गर्न भनेर हामीलाई नेकपा एमाले एउटा बहुमतको साथ उझाइ गर्नको लागि हामीलाई सिपाहीको रूपमा पठाएको छ।
तपाई यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
आदरणीय दर्शकवृन्द, हामीले यति बेला निर्वाचनमय बनाएका छौँ र यति बेला हामीले प्रत्येक दिन हरेक दलको उम्मेदवारहरूको घर दैलो अभियान कार्यक्रमलाई पनि देखाउँदै आएका छौँ र आज हामी वडा नम्बर 8, धरानको वडा नम्बर 8मा नेकपा एमाले आफ्नो घर दैलो कार्यक्रम, आफ्नो प्रचार प्रसार कसरी गरिरहेको छ, के भन्छन् जनता, उनीहरूको माग के रहेको छ र कति चाहिँ एमाले यसअघि पुरा गर्न सक्यो भन्ने विषयमा कुरा गर्छौँ। हामीसँग वडा नम्बर 8का लागि नेकपा एमालेको तर्फबाट वडाध्यक्षको उम्मेदवार धनबहादुर राई सहितको प्यानल हामीसँग यति बेला हुनुहुन्छ। म उहाँलाई स्वागत गर्छु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद,
कस्तो छ माहौल? यसअघि पनि बाजी मारेको ठाउँ वडा नम्बर 8, लाल किल्ला भन्छन्, तोडिन्छ कि बचाइछ?
धन्यवाद। हामी यो चाहिँ जनप्रतिनिधि वडा नम्बर 8को लागि चाहिँ सम्पूर्णलाई यहाँले इन्टरभ्यू लिएको हुनाले सबभन्दा ठुलो कुरो प्राथमिक चाहिँ हामीलाई यहाँ समस्या केही पनि छैन। हामी जनप्रतिनिधि भएर जनतालाई जिताएर गएपछि जनताको हामीलाई बहुत माया छ। जनताको काम गर्न भनेर हामीलाई नेकपा एमाले एउटा बहुमतको साथ उझाइ गर्नको लागि हामीलाई सिपाहीको रूपमा पठाएको छ।
अबिर जात्रा त भयो, वडाध्यक्षको पात्र बनिन्छ कि बनिन्न? ल भन्नुहोस् सिधा।
हामी असुर बन्छौँ। यहाँ जनताले हामीलाई माया गरेको छ। सबभन्दा ठुलो कुरो यहाँको समस्याहरू खानेपानीदेखि लिएर स्वास्थ्यदेखि लिएर सरसफाइदेखि लिएर विभिन्न बस पार्कहरू देखेर हामीले पहल गरेका छौँ। यो बस पार्कको समितिको पहिलाको पहल समितिको अध्यक्ष पनि मै धनबहादुर राई थिएँ। यस समितिले अहिले 25% काम भइराखेको छ। अब यहाँहरूलाई सबैलाई जानकारी छ, यो खोला नालाको त चाहिँ वारिपारी चाहिँ एउटा चाहिँ सुकुम्बासी बस्ती छ, त्यसलाई कोरिडोर बनाएर हाम्रै पालामा नेकपा एमालेको पालामा।
यो चाहिँ खोलाको जुन तटबन्ध भएको छ, करिडोर बनेको छ, यहाँ अरू पार्टीले पनि हामीले गरेको भन्दै खोला खोलामा प्रचार गर्दै हिँड्दैछन्। खास गरेको चाहिँ कसले हो? नेकपा एमाले हो?
त्यो झुट्टो हो, सिधा सिधै हामी झुटो भन्छौँ। त्यतिखेर चाहिँ हाम्रो मन्जु म्याम एमाले गरेको, मन्जु म्याम चाहिँ जुन चाहिँ उपमेयर हुनुहुन्थ्यो, उपमेयर हुनु उहाँको चाहिँ सडक विभागबाट चाहिँ केन्द्रदेखि चाहिँ एउटा रातो किताबमा चाहिँ बजेट पारेर ल्याएर वारिपारी कोरिडोर बनाएको। यो कोरिडोर हामी माथि भोटेपुलसम्मको चाहिँ त्यो तिन ढुङ्गेसम्म चाहिँ हामी पुऱ्याएर चाहिँ यसलाई
एमाले यो पटक वडा नम्बर 8मा जित्यो भने, धरानमा जित्यो भने यो अत्यन्तै सुन्दर कोरिडोर बन्छ भन्नुहुन्छ तपाईँ?
हजुर एकदम 100% यसमा दोहोरो कमाउने छ।
अरू पार्टीले यदि एमालेको ठाउँमा अरू पार्टीले जित्यो भने बनाउन सक्छ कि सक्दैन?
त्यो सक्दैन, कुनै हालतमा सक्दैन। उनीहरूको हामीले हेरिसकेको छौँ हैसियत। अहिलेसम्म नेपालमा हेर्नुहोस्, के.पि ओलीले जस्तो सङ्घर्ष गरेर एउटा चाहिँ राज्यलाई चाहिँ एउटा जनतामुखी मत बनाएर चाहिँ उहाँले चाहिँ एउटा कार्यक्रम गर्नुभएको छ। कुनै अरू पार्टीले गरेको छ? तपाईँको टिभीबाट तपाईँले इन्टरभ्यू लिएर हामीले हेरिराखेका छौँ। धेरै जनताले बोलेका छन्, तर उहाँको त सङ्घर्षशील चाहिँ एउटा चाहिँ नेकपा एमालेको केन्द्रीय अध्यक्ष हाम्रो के.पि शर्मा ओलीले जुन काम गर्नुभएको छ त्यो कामको सिपाही भएर हामीले अहिले चाहिँ आफ्नो आफ्नो वडामा आफ्नो आफ्नो वडाको जनताहरूलाई चाहिँ हामीले सुविधा दिनको लागि चाहिँ ल्याएको।
ल सुन्नुहोस्, म तपाईँलाई पाँचवटा कुरा भन्छु, पाँचवटा कुरा गर्नुहुन्छ है गर्नुहुन्न है?
भन्नुहोस्, छ घोषणापत्र हाम्रो हेर्नु होला।
तपाईँको यहाँ पत्रमा छ कि छैन? धरान वडा नम्बर 8 भनेको सुकुम्बासीहरूको बढी चाहिँ सहभागिता भएको, बसोबास भएको क्षेत्र हो। यहाँ रात बिरात चाहिँ बिरामी हुँदा निःशुल्क एउटा एम्बुलेन्सको व्यवस्था गर्न सक्नुहुन्छ कि सक्नुहुन्न नेकपा एमाले यदि जित्यो भने?
यहाँ सुन्न सकिन्छ, यहाँ सुन्नुहोस्, म यहाँलाई भन्छु, म सुकुम्बासी नै भएर त्यहाँ सुकुम्बासीमा बसेको छु। मेरो पूर्वपट्टि चाहिँ त्यो सभागृहको पूर्व टोलमा चाहिँ मेरो सुकुम्बासीको बस्तीमा बस्ने म पहिला हो, पहिला नम्बरको त्यहाँ बस्ने बस्ती बस्ने म हो। त्यसमा चाहिँ सुकुम्बासीको समस्याको समाधान गर्ने म त्यतिखेर दलको प्रतिनिधि भएर पनि म लडेको छु। लडेर पनि म कहाँ कहाँ कुन कुन ठाउँमा पुगेको छु। त्यतिखेर तपाईँले अहिलेको जुन चाहिँ सुकुम्बासीको हाम्रो कुमार कार्कीलाई सोद्धा पनि हुन्छ, सुभाष राईलाई सोद्धा पनि हुन्छ, म कति सङ्घर्ष गरेर लडेको छु सुकुम्बासी हकहितको लागि छ।
ल ठिक छ, त्यो सुकुम्बासीको लागि तपाईँले एम्बुलेन्सको राति अब एमाले जित्यो भने वडा नम्बर 8मा एम्बुलेन्सको चिन्ता नगरे हुन्छ।
एकदम एकदम जितेन पनि नजिते पनि हामी पहल गर्न सक्छौँ। यसमा चाहिँ जिते पनि नजिते हामी पहल गर्न सक्छौँ, ल्याउँछौँ।
ल अब अर्को छ, शहीद ल्याबोरेटरी जस्ता चाहिँ यहाँका सरकारी विद्यालयको लागि के गर्नुहुन्छ त्यो भन्नुहोस्। अब
त्यो हामी दुइटै यहाँ दुईवटा अहिले स्वास्थ्य हाम्रो नेपाल के अरे नेपाल सरकारको दायित्वभित्र पर्ने हाम्रो विद्यालय दुईवटा छन्। त्यो विद्यालय चाहिँ पोकन मुस्त र हामीले त्यहाँको बालबच्चाहरूलाई दिनुपर्ने सुविधा सम्पन्न यो ठाउँमा बस्ने जति पनि मजदुर किसानहरूका बच्चाहरूलाई हामीले के किसिमले हाम्रो वार्डबाट बजेट छुट्याउने त्यसको लागि पहल गरेर त्यो स्कुललाई पनि भविष्यमा लाने गर्छौँ।
ठिक छ, ठिक छ, आयो तपाईँको आशा आयो। अन्तर्वार्ता हामी स्टुडियोमा बसेर गर्छौँ, तपाईँलाई निम्तो छ हाम्रो स्टुडियोमा, तपाईँलाई 1 घन्टाको अन्तर्वार्ता हामी बोलाउँछौँ। के के गर्नुहुन्छ यो समाचारको लागि भएको हुनाले, रिपोर्टिङ भएको हुनाले छोटकरीमा 5वटा कुराहरू भन्नुहोस्। यहाँका विकासका लागि, सुकुम्बासीको लागि के गर्नुहुन्छ, शिक्षाका लागि के गर्नुहुन्छ, महिलाको लागि के गर्नुहुन्छ, दलित र भूमिहीनहरूका लागि के गर्नुहुन्छ, 5वटा सरसर्ती आफ्ना चाहिँ योजनाहरू, आइडियाहरू नेकपा एमालेको भनिदिनुहोस् अबको दिनमा।
अब हामी चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ सुकुम्बासीलाई भूमिहीनलाई चाहिँ भूमि जीवनको लागि चाहिँ हामीलाई यहाँ वडावासीको लागि चाहिँ पहल गर्ने चाहिँ हामी वचनबद्ध गर्दछौँ।
पहल गर्नुहुन्छ। अब 4वटा भन्नुहोस्।
अब चारवटामा तपाईँले स्वास्थ्य र शिक्षाको लागि भन्नुभयो, त्यसको लागि वचनबद्ध गरेर हामीले यसलाई काम गरेर उजागर गरेर यो वार्डले हामी देखाइदिनेछौँ। र अर्को कुरा सरसफाइ र खोला नालाको जुन कुराहरू भन्नुभयो त्यसको लागि पनि तपाईँले ढुक्क भएर यो टिम एउटा चाहिँ भनिदिनु होला, संसार माध्यममा दिनु होला, यहाँ त्यहाँ विदेश संसारमा यहाँ बस्ने जनताहरूलाई भनिदिनु होला, हामी काम गरेर देखाउने वचनबद्ध भनेर सिपाही बनाएर आएको छौँ।
जनताले चाहिँ के भने घरदैलो अभियानमा जाँदा यो नेकपा एमालेलाई गाली गरे कि यसो गरी काम गरेनौ भनेर धन्यवाद दिए
अहिलेसम्म पत्रकार बहिनीहरू पनि सँगसँगै हिँड्नु भएको छ, हामीले लिएर हिँडेको छौँ, कसैले पनि त्यो गरेका छैनन्, त्यसैले गरेका छैनन्। हजुर, हामीलाई गरेका छैनन्। हामी ठोकुवाका साथ भन्छौँ, हामी जिम्मेवार छौँ त्यसमा, हामी ठोकुवा छौँ।
भनेपछि तपाईँहरूलाई गाली गरेर धन्यवाद दिए।
धन्यवाद दिएको छ, अहिलेसम्म दिएको छ, हामी ठोकुवा छ।
ल ठिक छ, तपाईँहरू सबैलाई जितको शुभकामना छ, स्वस्थ प्रतिस्पर्धा होस्, नेकपा एमाले यसभन्दा अगाडि गरेको कामलाई अझ तीव्रताका साथ काम गर्न सकोस्, शुभकामना छ। यहाँ हामी सदस्यहरूसँग कुरा गर्छौँ, तपाईँको आफ्नो नाम बताइदिनुहोस् त।
मेरो देवी लामा पाखरिन हो।
तपाईँ पनि सदस्यमा हुनुहुन्छ?
हजुर, म सदस्यमा छु।
ल ठिक छ, कसरी भोट माग्नुहुन्छ? भोट माग्नुहोस्।
म जनताहरूको सामु गएर चाहिँ होइन, आफ्नो हाम्रो जुन प्रतिबद्धता छ त्यसलाई हामी सुनाउँछौँ होइन।
तपाईँ काम गर्न आउनुभएको, उम्मेदवार बन्नुभन्दा पनि होइन त?
हजुर, काम गर्न आएको म जनता।
ल ठिक छ, तपाईँको आफ्नो नाम भनिदिनुहोस्।
मेरो नाम नमस्कार, मेरो नाम सावित्रा परियार।
तपाईँ पनि काम गर्नको लागि आउनुभएको, सबैको लागि काम।
योभन्दा पहिला पनि जनप्रतिनिधि, पहिला पनि योभन्दा जनप्रतिनिधि हो, जितेर आएको यो वार्डमा।
मैले अहिले दोस्रो कार्यकाल हो सर। मैले
यो पटक पनि जनताले अनुमोदन गर्छन्, पहिलोलाई धन्यवाद दिएर फेरि स्वागत गर्छन् भन्ने लाग्छ तपाईँलाई?
एकदम 100% छ सर, एकदम एकदम 100% मलाई विश्वास छ, मलाई जनताले विजय गराउनुहुन्छ भन्ने विश्वास छ सर।
सबभन्दा बहुमत भोट ल्याएको उहाँ।
ओके ठिक छ, म आउँछु। हजुरको आफ्नो नाम भनिदिनुहोस्।
देवीप्रसाद पोखरेल।
म मजदुरबाट आउनुभएको।
तपाईँ मजदुरबाट आउनुभएको, मजदुरको समस्या बुझ्नु भएको छ यहाँनिर होइन? समस्या के कति छ भनेर तपाईँलाई थाहा छ। तपाईँ यदि नेतृत्वमा पुग्नु भने सघाउनुहुन्छ, वडा नम्बर 8 मा बस्ने मजदुरले केही पाउँछ होइन त? ल भन्नुहोस्, तपाईँको भनिदिनुहोस्।
पाउँछ।
मेरो नाम रविन्द्र श्रेष्ठ हजुर। म चाहिँ एउटा मासु व्यवसाय हो र यो 8 नम्बर वार्डको लागि चाहिँ मैले राम्रो काम गर्छु नै भनेर मैले प्रत्येक दाजुभाइ तथा दिदीबहिनीहरूसँग हाम्रो नेकपा एमालेको लागि चाहिँ भोट माग्दै हिँड्दैछु। धन्यवाद।
ल ठिक छ, तपाईँहरू काम गर्ने हो कि होइन भनेर यहाँनिर जनताले थाहा पाउँछन्। चुनाव प्रचार प्रसारमा धेरैले पैसा खर्च गरेका छन्। वडा नम्बर 8 मा बाहिरबाट भए पनि आएर केही दृष्टिविहीन साथीहरू यहाँनिर अगाडि बस्नुहुन्छ, उहाँहरूको अवस्था कस्तो छ तपाईँले अगाडि जाँदा थाहा पाउनुभयो होला। धेरै पार्टी पुगे, कसैले केही पनि प्रतिबद्धता गरेनन्। चुनाव प्रचार प्रसारको थोरै खर्च काटेर तपाईँहरू केही दिनभित्रमा उहाँहरूको लागि दुईटा यो गर्मीमा फेन झुन्डाइदिन सक्नुहुन्छ? ल भन्नुहोस्।
सकिन्छ, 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 नसकिने त कुरै छैन, प्रतिबद्धता हामी गर्छौँ। कहाँ भन्नुहोस् न।
तपाईँ ल ठिक छ, आज भोलि कहिले सक्नुहुन्छ? हामीले एकल फोन पाऊ, तपाईँले त्यो 2500 रुपियाँ गोटाको फेन झुन्डाइदिनु भयो भने त्यसको प्रचार प्रसार हामी सशक्त रूपले गर्नेछौँ होला।
ल यहाँहरूलाई धेरै धेरै धन्यवाद।
दर्शक हामी यति बेला धरान 8 को खरे खोलामा रहेको यो ठ्याक्कै फलामे पुलको नजिक रहेका छौँ र यहाँ चाहिँ हाम्रो केही दृष्टिविहीन साथीहरू बस्नुहुन्छ। यति बेला चाहिँ पार्टीको तर्फबाट नभइकन, कुनै प्रचार प्रसारको लागि नभइकन चाहिँ यहाँनिर हाम्रो नेकपा एमालेको तर्फबाट धरान वडा नम्बर 8 का लागि चाहिँ वडाध्यक्षका उम्मेदवार धनबहादुर राई सरले चाहिँ हाम्रो दृष्टिविहीन साथीहरू जो भाडामा बस्नुहुन्छ उहाँहरूको लागि यो गर्मी महिनामा दुईवटा फेन राखिदिनु भएको छ र यो फेन चाहिँ एकपटक उहाँलाई यो स्विच अन गरेर चाहिँ उद्घाटन गरिदिनको लागि म आग्रह गर्दछु। यो स्विच यिनै छ। हजुर, सबै अन गर्नु न, एउटा बलिहाल्छ नि।
ल फेन घुमिसकेको छ, एकतिर फेन देखाइदिनु होला साथीलाई, म त्यो भन्न चाहन्छु। र दुईवटा फेन छ र यहाँ एकपटक हामी यता भित्र पनि जान्छौँ, एकपल्ट भित्र पनि गइदिउँ त, भित्रपट्टिको पनि हामी चाहिँ खोल्छौँ। ओके, ल भाइ तपाईँ कस्तो लागिरहेको छ यति बेला तपाईँले यसरी चाहिँ हाम्रो दृष्टिविहीन साथीहरूलाई फेन प्रदान गर्नुभएको छ होइन? तपाईँले क्यामेराले नखिचिदिनुहोस् पनि भन्नुभएको थियो, यो तपाईँले आफ्नो चाहिँ प्यानलको तर्फबाट स्वेच्छाले गरेको भन्दै हुनुहुन्थ्यो। उहाँहरूलाई यो फेन दिन चाहिँ के आवश्यक देख्नुभयो तपाईँले?
सबभन्दा ठुलो कुरो त यहाँ हाम्रो यहाँ जुन चाहिँ आज हामीले यो धरान 8मा जो दृष्टिविहीन साथीहरू बस्नु भएको छ, सबभन्दा उहाँहरूको पिरमार्का देखेर हामीलाई चाहिँ अत्यन्तै मन छुने कुरा आयो। र नेकपा एमालेको अहिले चाहिँ यो भनौँ न अब यो चुनावको त भइहाल्छ नि दौडान, त्यही पनि हामीले यो प्यानलै र हाम्रो समग्र नेताजीहरूबाट पनि हामीलाई यो दृष्टिविहीन यहाँ छ, यस्तो यस्तो छ भनेर हामीले कुरा राख्दाखेरि त्यस्तालाई मानवीय हिसाबले, राजनीतिक हिसाबले होइन, मानवीय हिसाबले चाहिँ एउटा चाहिँ यो चाहिँ चुनावको माहौल होइन, यो चाहिँ हामीले गरौँ न भनेर चाहिँ एउटा सोच भएर चाहिँ हामीले यो चाहिँ आजको दिनमा चाहिँ यसो हेर्दाखेरि उहाँहरूलाई चाहिँ साह्रै पिरमार्का परेको हुनाले हामीले यो चाहिँ सहयोग भएर उहाँहरूको चाहिँ एउटा चाहिँ जीवनलाई चाहिँ राम्रो होस् भनेर चाहिँ एउटा चाहिँ गर्मीबाट हट्नको लागि चाहिँ अलिकति हामीले यो मानवीय ढङ्गले चाहिँ अलिकति सहयोग गरेको हो। र तपाईँहरूलाई हामीले यो प्रचार प्रचार गरेर चाहिँ नगरिदिनुहोस् भनेर पनि हामीले आग्रह गरेको छौँ। यसमा पूर्वाग्रह नरहिकन अहिले किनभने राजनीतिक इस्युले गर्दाखेरि माहौल अलिकति बिग्रिन्छ भन्ने पनि स्थिति छ। तैपनि हामीलाई चाहिँ उहाँहरूको देखेर जुन चाहिँ यो समस्या देखेर यसलाई चाहिँ हामी धरान 8 सिङ्गो नेकपा एमालेको तर्फबाट राजनीतिक दलको तर्फबाट भन्दा पनि सहयोग चाहिँ हामीले यसलाई पुर्याउन खोजेका हो। यसको लागि चाहिँ हामी धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
धरान वडा नम्बर 8 का मतदातालाई एउटा के कुरा राम्रोसँग थाहा छ भने धनबहादुर राई आज नेकपा एमालेको तर्फबाट वडा नम्बर 8 को उम्मेदवार बन्दा मात्र होइन, यसअघि पनि तपाईँले चाहिँ समाजसेवाको पाटोमा गरेका कामहरू उहाँहरूलाई राम्रोसँग थाहा छ। तपाईँले गर्नुभएको सेवाहरू, तपाईँले जुन समाजमा पुर्याउनु भएको योगदान राम्रोसँग थाहा छ होइन? ल यो भनिदिनुहोस् न, धरान 8मा चाहिँ कति मत अन्तरले जित्ने सम्भावना छ? सबैले नेकपा एमाले भनेर चाहिँ चारतिरबाट चाहिँ आवाजहरू उठाइरहेछन्, कति सय मतले चाहिँ म विजय हुन्छु जस्तो लागेको छ तपाईँलाई?
सबभन्दा ठुलो कुरो त नेकपा एमाले धरान 8मा बहुत राम्रो काम गरेको छ जनताका लागि।
हजुर।
विकासदेखि लिएर सम्पूर्ण जनतालाई चाहिँ एउटा सुविधाजनक ढङ्गले चाहिँ हामीले चाहिँ यो पार्टीले एउटा अग्रभूमि खेलेर काम गरेको हुनाले ती जनताले चाहिँ हामीलाई मन पराएको हुनाले उहाँहरूले चाहिँ झन् मन पराएको हुनाले हाम्रो प्यानललाई नि एउटा बहुमतको साथ जिताउने भन्ने एउटा हामीलाई चाहिँ जमर्को चाहिँ कसेर हामी हिँडेर उहाँहरूको चाहिँ सुझाव सल्लाह आएको छ जनताहरूको। त्यसकारण हामीले धेरै नै धेरै भन्दा पनि तपाईँको अलिकति अर्को पार्टीभन्दा जुनैसुकै पार्टीभन्दा पनि धेरै माथि नै म बहुमतले हामीले हासिल गर्छौँ भन्ने हामीले सुनि पनि हामीलाई जनताले एउटा म्यान्डेट दिन्छन् भन्ने हामीलाई आशा पनि छ।
ठिक छ, हामी यस नेकपा एमालेको प्यानलका अन्य सदस्यसँग कुरा गर्न चाहन्छौँ। के देख्नु भएको छ यसपालि 100% 100% नेकपा एमाले धरान 8मा बाजी मार्ने सम्भावना देख्दै हुनुहुन्छ?
एकदम एकदम सर,
घरदैलो अभियानमा जाँदा के भन्दैछन् जनताहरू?
सबै जनताहरू एकदम खुसी भएको हामीले भेटेका छौँ। उहाँहरूको आह्वान छ हामीलाई, तपाईँहरू आउनुपर्छ, तपाईँहरू हाम्रो यदि छुट्यो भने पनि तपाईँहरू हाम्रोमा आइदिनुपर्छ, तपाईँहरूको साथमा हामी छौँ भन्ने समग्र 8 नम्बरवासी जनताहरूको प्रतिबद्धता, 8 नम्बरवासीका जनताहरूले चाहिँ हामीसँग चाहिँ प्रतिबद्धता गर्नुभएको छ। त्यस कारणले पनि हामीले विगत स्थानीय 74 सालको निर्वाचनमा चाहिँ हामी निर्वाचित भएको टिमले पनि राम्रैसँगले 8 नम्बरमा लगभग लगभग हामीले सबै खाले विकास निर्माणका कामहरू हामीले पुरा गरिसकेको, अन्तिम अन्तिम चरणमा पुर्याइसकेको अवस्था छ।
यहाँ सुन्नुहोस्, हामी त यो तल आएछौँ, त्यहाँबाट पत्ता गर्नु। त्यही हो अफिस।
कति मतदाताको घरमा पुग्नु भयो र कुन कुन टोलमा पुग्न बाँकी छ अब नेकपा एमाले?
लगभग लगभग अन्तिम चरणमा पुगेको छौँ। आज हामी सम्भवतः सिद्ध्याउँछौँ जीवन सर, होइन?
हजुर हजुर,
अब लगभग हामीले तिनवटा टोलमा मात्रै घुम्न बाँकी छ। हामी प्रत्येक मतदाताको घर घरमा हाम्रो टोली पुगेको छ।
ठिक छ। यहाँबाट नै यो प्यानलले चाहिँ आम मतदाताहरूलाई जो धरान 8मा हुनुहुन्छ उहाँहरूलाई तपाईँले भोटको लागि अपिल गर्नुहोस्। वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा केमा मतदान गर्ने, कसरी मतदान गर्ने, यहाँबाट सुरु गरौँ सर। नामसहित भनिदिनुहोस्।
नमस्कार हजुर, मेरो नाम रविन्द्र श्रेष्ठ हो हजुर।
हजुर,
हामी वडा नम्बर 8 को टिमलाई नै यहाँको दाजुभाइ दिदीबहिनीहरूले नेकपा एमाले सूर्य छापमा वडा सदस्य हजुर, खुल्ला हजुर, खुल्ला सदस्यमा र सब सम्पूर्ण हाम्रो टिमलाई नै नेकपा एमाले सूर्य छापमा भोट लगाई हामीलाई विजय गराइदिनुहुन्छ भन्ने हामीले अनुरोध गरेका छौँ।
तपाईँ वडा सदस्यको लागि हुनुहुन्छ होइन उम्मेदवार? खुल्ला हो? हजुर, यता।
धन्यवाद।
मेरो नाम देवी लामा पाखरिन हो। मेरो घर चाहिँ यही धरान 8 भोटेपुल हो है। म चाहिँ अब यसपालि खुल्ला महिला तर्फबाट यस उम्मेदवारीको लागि के अरे उम्मेदवार दिएको छु।
यसपालि जितिन्छ। सबै मतदाताले के भन्दैछन् तपाईँलाई?
यसो सुन्दाखेरि अब घर गाउँलेको हिसाबमा चाहिँ पक्कै पनि यसपालि चाहिँ जितिन्छौँ जस्तो चाहिँ लाग्छ हामीलाई।
सबैको चाहिँ मत चाहिँ एमालेमा आउँछ, सूर्यमा आउँछ भन्ने विश्वास राख्नु भएको छ?
हजुर हजुर, पक्का विश्वास छ।
ल ल, तपाईँ यता जाउँ।
नमस्कार, म सावित्रा परियार, धरान 8 नम्बर वार्डको दलित महिला सदस्य।
यता।
नमस्कार, म देवीप्रसाद पोखरेल, धरान 8को खुल्ला पुरुष सदस्य।
यो वैशाख 30 गतेको चुनावलाई चाहिँ पार्टीले एउटा हामीलाई 5 जनालाई चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्नु तपाईँहरूले जानुपर्छ तपाईँहरूको 8मा भनेर चाहिँ एउटा नेतृत्व दिनुभएको छ। त्यसको लागि चाहिँ हामी हर हमेसा हर हरको जनता घरमा गएर चाहिँ हामीले भोट मागिरहेछौँ र हामी जितेर सुनिश्चित गरेर देखाउँछौँ भन्ने चाहिँ हामीलाई हेतु छ। र जनताले पनि त्यसरी नै हामीलाई माया गरेर चाहिँ तपाईँहरूले जित्नुहुन्छ, तपाईँहरूले काम गर्नुहुन्छ भनेर उहाँहरूले बारम्बार हामीलाई चाहिँ एउटा सन्देश पनि दिइराखेको छ। र यो अहिले चाहिँ जुन चाहिँ अहिले नेकपा एमाले हामीलाई चाहिँ एउटा चाहिँ सिपाहीको रूपमा पठाएको छ धरान 8मा, जुन चाहिँ तपाईँहरूको मतदाताहरूको घरमा गएर तपाईँहरूले जनताको काम गर्नुपर्छ भनेर चाहिँ जुन म्यान्डेट दिएर पठाएको छ, हामी अब आउँदाखेरि यो प्यानलले जितेर चाहिँ 5 वर्षसम्म चाहिँ हामी ढुक्क हुनुहोस्, रात दिन नभनिकन यो वार्डलाई चाहिँ हामी सक्षम र सबल बनाएर चाहिँ जनतालाई देखाउँछौँ भन्ने हाम्रो हेतु छ।
नमस्ते, म लक्ष्मण दास, धरान 8 को यो नेकपा एमालेको सूर्य चिन्हमा मत ल्याएर हाम्रो सूर्य चिन्हको प्यानललाई नै जिताउने म यो निर्वाचन परिचालन कमिटीको संयोजकको हैसियतले हामीले गरेका कामहरू आज पनि उदाहरण छन्। हेर दाजुभाइहरू, नझुक्किकन यहाँ निर्वाचनले चाहिँ एउटै रङमा सूर्यको पहिलीको रङभन्दा बदलेर रङ दिएको छ। तपाईँहरू त्यो मतपत्र पट्याउँदाखेरि पनि ख्याल गर्नुहोला र सूर्य चिन्हका 7वटा चिन्हमा झ्याप झ्याप गरेर सिधा लाइन हाल्नुहोला। यो 5 वर्षभित्र हामी धरानलाई अझै, धरान 8लाई अझै धेरै धेरै राम्रा काम गर्नेछौँ। यो अहिले भर्खरको खरे क्यारिडोर पनि तपाईँहरूको उदाहरण हो। यो भर्खरै यो स्वास्थ्य चौकीलाई पनि पूर्णता दिइरहेका छैनौँ हामीहरूले। त्यो वर्षौँदेखि रहेको एउटा जग्गालाई पनि हामीहरूले स्वास्थ्य चौकीमा परिणत गरेका छौँ, त्यसलाई पूर्णता गर्नेछौँ। यो खरे क्यारिडोर हामी मूल सडकमा माथि जोड्नेछौँ र यहाँ चाहिँ नि फुल र गमला राखेको बाटो यो चाहिँ नि घिनलाग्दो भएर देखिएको अव्यवस्थित बसोबास भएको ठाउँलाई चाहिँ हामी फुलै फुलले सजाउनेछौँ। यो 5 वर्षभित्र यति प्रतिबद्धता हामी सबैजना गर्छौँ। हामी प्यानलले तपाईँहरूले जिताउनु भयो भने र भोलि हामीहरूले भनेका हाम्रा लेखेका घोषणापत्रमा कुनै कुराहरू भएन भने जे सजाय तपाईँहरू दिनुहुन्छ हामी सबैजना तयार छौँ।